ए सर, संविधान छैन।
पख्नुहोस्, सुन्नुहोस्, तपाईँ भर्खर के भन्नुभयो तपाईँले? सुन्नुहोस् पहिला, तपाईँले सुन्नुहोस् पहिला, तपाईँले लिएको संविधान होइन, आतङ्कवादी दस्तावेज हो जुन राजनीतिक बेइमानीबाट आएको छ।
ल ठिक छ, बोल्नु। ल कसरी हो यो प्रजातान्त्रिक दस्तावेज हो?
जुन संविधान तपाईँको, सुन्नुहोस् पहिला,
हामी समाजवादतर्फ अगाडि बढ्न चाहन्छौँ। प्रतिस्पर्धामा आउनुहोस् न सर, प्रतिस्पर्धामा आउनुहोस्।
के प्रतिस्पर्धा तपाईँ सिकाउनुपर्छ मलाई, तपाईँ सिकाउनु आउनुहोस् जनमत सङ्ग्रहमा, तपाईँको प्रधानमन्त्रीलाई भन्नुहोस्, ल्याउनुहोस्।
ब्यालेट बक्सबाट चुनौती दिनुहोस् नेकपालाई। ल आउने सदाको। ल ठिक छ, ठिक छ, अनुमोदन गर्नुहोस् प्याक।
तपाईँलाई त्यो दम्ब होला, रातिमा 50 जना भएर एउटा गरिबको घरमा गएर लुटेर बाहिर ल्याएर घाँटी चापेको, मारेको, पिटेको, रगत खाएको त्यो होला, त्यो रहँदैन।
अनि तपाईँलाई पनि शाही शासनमा गाउँ गाउँ गएर बम पड्काएको, जनता मारेको, बस्ती बस्तीमा आतङ्क फैलाएको, सरकारी आतङ्क फैलाएको, तपाईँ इतिहासको गलत व्याख्या नगर्नुहोस्।
बुझ्नुभयो? तपाईँले पख्नुहोस्, तपाईँले एउटा कुरा सुन्नुहोस्, होइन तपाईँ त्यसै पहिला तपाईँको नेता सुन्नुहोस्, तपाईँको नेता अहिले जनतामा जान सक्दैन। सैन्य शक्तिको बलमा हिँड्ने तानाशाहहरू, गुन्डाहरू, यिनले पानी किन्नुपर्ने, पिसाब गरेर पैसा तिर्नुपर्ने, मऱ्यो भने पैसा तिर्नुपर्ने, जन्म्यो भने पर्ने थियो।
त्यो पञ्चायतमा थिएन, पानी किन्नुहुन्न थियो, Mineral water.
उसले गएर अन्तर्राष्ट्रिय अदालतमा उजुर गरेको छ,
ए तपाईँलाई थाहा छ, सुन्नुहोस्, त्यो भाइ भनेको कहिले लडाएको छैन, पख्नुहोस्।
होइन? अब कुराहरू छ,
दरबार हत्याकाण्डको रगतको छिट्टा लगाएको पोसाक लगाएर सिरपेच लगाउने मान्छेहरूलाई जनताले अस्वीकार गरेका हुन्।
यिनीहरूको लुछाचुँडी, हिजो चप्पल पड्काएर मागेर खानेहरू आज महलका मालिक, गगनचुम्बी महलका मालिक। आज तपाईँ देशका विभिन्न ठाउँमा हेर्नुहोस्, तारे होटल कसका छन्?
हिम्मत छ भने पञ्चायतदेखि राणाकालदेखिको सम्पत्ति छानबिन गरौँ, राणा शासन पुनर्स्थापित हुन्छ कि हुँदैन भनेर डिबेट गर्नु। र
नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा। म प्रदीप धामी। आज हिमाल अनलाइन टिभीको स्क्रिनमा दुईजना विशेष अतिथि हुनुहुन्छ। एकजना कट्टर राजावादी हुनुहुन्छ भने एकजना कट्टर गणतन्त्रवादी हुनुहुन्छ। नेकपाका युवा नेता पीएचडी स्कलर पुण्य गौतम हुनुहुन्छ, त्यसै गरी नागरिक अगुवा बजिर थापा हुनुहुन्छ।
हजुर नमस्कार।
कार्यक्रममा म उहाँहरू दुवैजनालाई स्वागत गर्छु। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर
पुण्यजीबाटै सुरु गरौँ।
हजुर,
गणतन्त्र किन?
गणतन्त्र आजको समयको यथार्थ हो। संसार आज नागरिक स्वतन्त्रताको विषयमा अत्यन्तै होसियार र कन्सियस छ। त्यसकारण कुनै समय दास युगमा एउटा प्रथा थियो, त्यसलाई चिरेर सामन्तवादी युगको सुरुवात भयो। सामन्तवादी युगको उत्पादन हो राजतन्त्र। त्यतिखेर राजतन्त्रको प्रगतिशील भूमिका थियो, समाजमा राजतन्त्र ग्राह्य थियो, कबिला सिस्टमबाट मुक्त भएको थियो समाज। त्यसकारण समाज विकासको क्रम अनुसार फेरि हामी त्योभन्दा एक स्टेप अगाडि यो क्यापिटलिस्ट मोड अफ प्रडक्सन अर्थात् पुँजीवादी उत्पादन सम्बन्ध पहिलाउँदै अगाडि बढ्यौँ र यो लोकतान्त्रिक प्रक्रियाको सबैभन्दा ठुलो उपलब्धि भनेको जनतालाई नागरिक बनाउने र त्यो प्रजा भन्ने एउटा जुन खालको टर्मिनोलोजी छ, जनता चाहिँ जहिले पनि दासताको जन्जिरमा जकडिएर बाँच्नुपर्ने, त्यो अवस्था मुक्त गर्ने। मैले तपाईँलाई यति कुरा भनौँ कि जस्तो जिनज्याक रुसो विश्वप्रसिद्ध लेखक जसले सोसल कन्ट्र्याक्ट जस्तो महत्त्वपूर्ण किताब लेख्नुभएको छ, उहाँले भन्नुभएको छ मान्छे जन्मजात स्वतन्त्र हुन्छ तर व्यवहारमा पछि जन्जिरको, दासताको जन्जिरले बाँधिन्छ, त्यसलाई तोड्नु नै मान्छे हुनुको सार्थकता हो। र अहिलेको समयको माग भनेको गणतन्त्र नै हो, यो समकालीन यथार्थ हो। त्यसै कारण 62-63 को आन्दोलनमा लाखौँ लाख नेपाली जनताले आफ्नो रगत पसिना बगाएर ठुलो त्याग तपस्या गरेर लोकतन्त्र हासिल गरेका छन् र यसलाई हामीले संविधान मार्फत इन्कर्पोरेट गरेका छौँ र यो उपलब्धिलाई संस्थागत गर्दै हामी पछाडि फर्किने होइन, अझ एक स्टेप अगाडि समाजवादी गणतन्त्र जहाँ गरिब जनताको खाना नाना छाना घाँस पास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रत्याभूति हुन सक्छ, घाँस खोसिएका बाँस लुटिएकाहरूको ओठमा हाँसोको गुलाब फक्राउने गरी विकास र समृद्धिलाई सुनिश्चित गरिन्छ। संसारको अहिले सबैभन्दा उत्कृष्ट गणतन्त्र भनेको चीनको गणतन्त्र, जसलाई राम राज्य सरह भनिन्छ हो, त्यस्तै गणतन्त्रको हामी सपना देखेर अगाडि बढिरहेका छौँ र काम पनि गरिरहेका छौँ।
बजिरजी, राजावादी भनेको सामन्तीवादी हुन् भनेर उहाँले भन्नुभयो। गणतन्त्रको विषयमा उहाँले जति पनि भाषा प्रयोग गर्नुभयो, बुझ्नुभयो भाषा?
बुझेँ। राजावादी भन्ने त मैले कोही पनि देख्दैन। राजाको राष्ट्र हुन्छ, राजाका जनता हुन्छन्। र उहाँले राजावादी भनेको सामन्त भन्नुभयो, सामन्तवादको विकसित रूप भन्नुभयो। प्राचीन सामन्तवादीहरू त सामन्तहरूले जस्तै शासन गरेका थिए, तर आधुनिक सामन्तवादीहरूले जनताको रगत पसिना लुट्ने, रातिमा गएर पिस्तोल देखाउने, नीतिगत सत्ता राज्य सत्ता कब्जा गरेर नीतिगत रूपमा लुट्ने, यी आधुनिक सामन्तवादीहरू र गणतन्त्रवादीहरू। उहाँले दासको कुरा उठाउनु भयो, दास युगको पुनरुत्थानवादी। जब यो गणतन्त्र भनेको एउटा 47 साल पछाडि दलीय व्यवस्थामा दलीय दासताको एउटा चाहिँ स्थापना भयो। त्यो दलीय दासताको उग्र रूप यो गणतन्त्र, त्यसको उग्र रूप विकसित रूप गणतन्त्र भयो। यसले जनतालाई नागरिक हुनै दिएन। अहिले नागरिकलाई दलीय दासत्वको बन्धनमा पारेर, गुलाम बनाएर, चङ्गुलमा पारेर राखिएको छ। त्यसैले जनता अहिले बोल्न सक्दैन, जनताले आफ्नो आवाज भन्न सक्दैन। अहिले कुनै पनि नागरिकले नागरिक हैसियत पाएको छैन, 2/3 बहुमत छ। एउटा नागरिक जन्मिन्छ, जन्मिनु बित्तिकै ट्याक्स तिर्नुपर्छ, बिहा गर्छ ट्याक्स तिर्नुपर्छ, डिभोर्स गर्छ एउटा भने श्रीमतीले छोड्छ ट्याक्स तिर्नुपर्छ, मऱ्यो भने पनि पैसा तिर्नुपर्छ। र एउटा कुनै ठाउँमा गएर पानी खान माग्यो भने त्यहाँ पानीको पनि पैसा तिर्नुपर्छ। प्राचीन दासयुगमा त बरु पानी त खान पानी त दिनुपर्छ भन्ने थियो नि। त्यसको आधुनिकीकरण हामीले 7 साल पछाडि के भनेको भने दासयुगबाट सामन्तहरूबाट मुक्ति गरेर आधुनिकीकरणमा जाने है भनेर प्रजातन्त्रीकरण गरियो,
गणतन्त्रले पानी पनि खान दिएन, नागरिकलाई उल्टै दास बनायो।
कडा दास बनायो। अहिले डरमा लट्ठी, भाला, तरवार, खुँडा खुकुरीको डरमा नागरिक बाँच्नु परेको छ। अहिले आदेशमा शासन चल्छ, संविधान कागजको खोस्रो भएको छ, असंवैधानिक प्रक्रियाबाट आएको छ गणतन्त्र, जुन दलीय दासत्वबाट को विकसित रूप यसले लिएको छ। तपाईँको 52 देखिको इतिहास छ। हिजो जङ्गलमा बस्ने, गाउँमा लुट्ने र एउटा एक थरीले सत्तामा बसेर लुट्ने, एक थरीले जङ्गलबाट लुट्ने र एक थरीले सङ्गठनिक स्वरूपबाट लुट्ने प्रक्रिया जुन थियो, त्यो प्रक्रियालाई 62-63 सालमा उहाँले जनताको आन्दोलन भन्दै हुनुहुन्छ। त्यहाँ ती आतङ्कवादीहरूको एकता, जुन सहमति, सहकार्य र एकता भन्ने एउटा नारा आयो, त्यो तिनै थरीका आतङ्कवादीहरूको एकता भयो। जुन एकताबाट आएको प्रतिक्रिया, असंवैधानिक प्रक्रियाबाट यो जुन गणतन्त्र आयो, यसले अझ ठुलो भयावह अवस्था ल्यायो। तपाईँ देख्नुभयो जुन असंवैधानिक प्रक्रियाको गलत प्रक्रियालाई ढाक्नको लागि संविधान सभाको नाटक गरियो। संविधान सभा 2 वर्षमा हामी सिद्ध्याउँछौँ है भनेर यिनीहरूले भने 2 वर्षमा संविधान सभा हुन सकेन। आफ्नो असक्षमतालाई ढाक्नको लागि, ढाकछोप गर्नको लागि यिनले न्यायालय त बोल्छ कि भन्ने डरले न्यायालयमा भएको प्रधान न्यायाधीशलाई लगेर प्रधानमन्त्री बनाए, जुन कुरा संविधानमै थिएन, असंवैधानिक प्रक्रिया थियो। र यसरी एकपछि अर्को गल्ती गर्दै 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 आउँदा आउँदै अहिले भ्रष्टाचार हुन्छ, भ्रष्टाचारी भेटिन्न, हत्या हुन्छ, हत्यारा भेटिन्न, लुट्छ मान्छेले, लुटेरो भेटिन्न। यस्तो किसिमको परिस्थितिको सिर्जना भयो जहाँ जनता बोल्नै सक्दैन। किन बोल्न सक्दैन भन्दा जनता काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, राप्रपा छ, विभिन्न दलको दास छ। त्यो दासत्वबाट जनताले मुक्ति पाएको छैन। अब यो मुक्ति कसरी हुन्छ भन्ने कुरामा चिन्ताको विषय हो। अहिले
यो मुक्ति चाहिँ राजतन्त्रले गर्छ?
यो मुक्ति राजाको जिम्मेवारी हो, राजधर्म हो। राजाले राजशक्तिको बल प्रयोग गरेर जनता नागरिकलाई दलीय दासत्वबाट मुक्त बनाएर नागरिक बनाउने राजाको कर्तव्य हो।
पुण्यजीतर्फ जान चाहन्छु, गणतन्त्रले त जनतालाई दास बनाएछ नि त।
यो बिल्कुलै वाहियात, हावादारी, अतार्किक र जङ्गली किसिमको तर्क हो। म तपाईँलाई स्पष्ट रूपमा के निवेदन गर्न चाहन्छु भने दुनियाँमा राजनीति शास्त्रको एउटा वैज्ञानिक व्याख्या छ र त्यो व्याख्या सर्वसम्मत छ, कसैले पनि चेन्ज गर्न सक्दैन। स्यामुअल पी हन्टिङटनदेखि फ्रान्सिस फुकुयामा हुँदै नेपालका पनि 101 राजनीतिक शास्त्रीहरूले त्यसको अनुमोदन गरेका छन्। र दासता कुन व्यवस्थामा हुन्छ, दासताको अभिलेख कहाँ हुन्छ, स्वतन्त्रता कहाँ हुन्छ भन्ने विषयमा राम्रो इन्टरप्रिटेसन भएको छ। त्यसकारणले गर्दाखेरि सबभन्दा चर्को स्वरमा जनताबाट अस्वीकृत भएका मुठीभर जमात जो पाँचजना मिलेर एक ठाउँमा बस्न सक्दैनन्, साँगुरो छाती छ, तानाशाही तन्त्रले दिमाग ओतप्रोत भएका छ, हिजो लुट्न पल्किएकाहरू, हिजो जनताको रगत चुस्न पल्किएका, जनतालाई ढोगाउन पल्किएकाहरू, 250 वर्षसम्म देशभित्र सामन्तवाद लादेर जनता लुट्ने तत्त्वहरू पृथ्वीनारायण शाह र महेन्द्र बाहेक कुनै पनि यो डाइनेस्टीमा वीरेन्द्रको पनि एउटा खालको राष्ट्रप्रति माया थियो, तर त्यो बाहेक यो डाइनेस्टीमा कुनै त्यस्तो वीर पुरुष जन्मिएन जसले देशलाई माया गरेर यो उचाइमा ल्यायो। म तपाईँलाई भन्न चाहन्छु, इतिहासको महान निर्माता भनेको जनता हुन्। जनताको अपमान गर्ने, जनताको लोकतन्त्रलाई गरिमा मण्डन गर्ने, त्यसको खण्डन गर्ने, अनि त्यसपछि जति पनि उपलब्धिहरू हासिल भएका छन् त्यो केही होइन भन्ने, हिजो पदम ठकुराठीलाई गोली हान्न जाने हत्याराहरूलाई मन्त्री बनाउने, अनि त्यसपछि संस्थागत लुट गर्ने, राजा भई खाएका मानिसहरूले चुरोट कारखाना खोलेर जनतालाई निकोटिनको रोग लगाउने, अनि त्यसपछि अहिले पनि यो देशको सबभन्दा ठुलो धनाढ्य धन्दा सेठमध्ये एक भएर हिँड्ने, अनि त्यसपछि देशको हजारौँ हेक्टर जमिन मिचिँदाखेरि नबोल्ने, युद्धभन्दा चर्को नाकाबन्दी लगाउँदाखेरि ओठमा भोटे ताल्चा ठोक्ने, अनि त्यसपछि विदेशी शक्ति केन्द्र अगाडि घुँडा टेक्ने, भुटानको जस्तो राजतन्त्र बनाइदेऊ बाबा योगी र मोदी, म तिम्रो सामु लम्पसार पर्छु भन्ने, भारतको विरोध गर्दा पश्चिमा पावर सेन्टरको चाकडी गर्ने, अनि त्यसपछि पश्चिमा शक्ति केन्द्रको चाकडी गरेर अहिले नेपालमा फ्री तिब्बत मुभमेन्ट चलाउँछु भनेर भित्रभित्रै सम्झौता गर्ने। र म तपाईँलाई यति भन्न चाहन्छु, पञ्चायतकालमा मूर्तिकाण्ड, छालाको सर्पकाण्ड, गलैँचा काण्ड जस्ता भ्रष्टाचारै भ्रष्टाचारका काण्डहरू मचाउने
ठिक छ पुण्यजी, त्यसो भने नेपालमा लोकतन्त्र आएको 30 वर्ष भयो, तपाईँले उपलब्धि केही पनि भन्न चाहेनन् राजावादीले भन्नुभयो, के उपलब्धि भयो? मलाई 5वटा उपलब्धि भनिदिनुहोस् त।
पञ्चायतकालको के के उपलब्धि थियो?
म उहाँलाई सोध्छु,
ठिक छ, म तपाईँलाई उपलब्धि 5वटा होइन 50वटा बताइदिन सक्छु, तर कतिपय कमजोरीहरू छन्, हामीले आत्मसात गर्नुपर्छ, महसुस गर्नुपर्छ। कमी कमजोरी छन् भन्दैमा समाज पछाडि फर्किँदैन, मल्टिपार्टी डेमोक्रेटिक सिस्टम हुनु हुँदैन। पर्खनुहोस्, मैले तपाईँलाई भनिरहेको छु, मैले बोलेको बेला कृपया हस्तक्षेप नगर्नुहोस्।
मैले तपाईँले उपलब्धि सोधिरहेको छु,
मैले आफ्नो तर्क स्पष्ट रूपमा राख्न पाउनुपर्छ। म होइन, उहाँले चाहिँ लम्बाइ चौडाइ गर्दा त्यो नहुने, अनि मैले बोल्दा चाहिँ लम्बाइ चौडाइ हुने, यो कुनै डिस्कोर्स हो, डिबेट हो?
तपाईँ लम्बाइ चौडाइ व्याख्या नगरिकन उपलब्धि भनिदिनुहोस् तपाईँले।
म भन्छु सुन्नुहोस्, नेपालमा बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा विकृति विसङ्गति नभएको होइन। पञ्चायतको महाविकृतिलाई छाट्ने गरी ल्याउँदाखेरि त्यो विकृतिका केही असरहरू यहाँ पनि देखिए। र हामीले के गर्यौँ भने मल्टिपार्टी डेमोक्रेटिक सिस्टम, बहुदलीय प्रजातान्त्रिक व्यवस्था, लोकतन्त्र भन्नुहोस्, यो हाम्रो कम्प्रोमाइज हो। हामी समाजवादीहरूको लागि यो अन्तिम व्यवस्था होइन, हामी योभन्दा उन्नत तरिकाले अगाडि बढ्न चाहन्छौँ। आज तपाईँ देखाउनुहोस्, संसारमा राजतन्त्र भएको देश चीनको जस्तो विकास भएको छ। चिनिया समाज हाम्रो आदर्श हो, त्यो जस्तो रामराज्य हामी कल्पना गरिरहेका छौँ र त्यस्तै बनाउन चाहन्छौँ। चीनमा हेर्नुहोस्, विकासको महाप्रोजेक्ट अगाडि बढेको छ, त्यहाँको समृद्धि, त्यहाँको विकास, त्यहाँको औद्योगिकरण हो। नेपालमा यस्तै गर्छौँ हामी देशभक्त कम्युनिस्टहरू। हामी देशभक्तको निम्ति पहिला देश, त्यसपछि नीति विचार सिद्धान्त कार्यक्रम रणनीति कार्यनीति। राजावादीहरूको निम्ति पहिला राजतन्त्र, त्यसपछि मात्रै उनीहरूको निम्ति देश। नेपाली काङ्ग्रेस त लोकतन्त्रभन्दा दायाँ बायाँ जानै सक्दैन, उसको लागि लोकतन्त्र नि सर्वोपरि देश भाँडैमा जाओस् भन्ने उसको मान्यता छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको आज यो युट्युब लगायत जति पनि मिडिया छ, के को उपहार हो? यो लोकतन्त्रको होइन। मानवाधिकार स्वतन्त्रता तपाईँले के कारणले पाउनुभयो? आज 7% ग्रोथ रेट हासिल भएको छ, के कारणले हो? Trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाल हिस्सा भएर अहिले विश्व व्यापार र विविधीकरणमा जोडिएको छ। देशमा दर्जनौँ राष्ट्रिय गौरवका आयोजनाहरू सुरु भएका छन्, चालु भएका छन् र त्यो पुरा हुने क्रममा छन्। यो हाम्रै पालामा भएको छ। युद्धभन्दा चर्को नाकाबन्दी खेपेर पनि हामीले आज चीन नेपाल पारवन प्रोटोकलमा हस्ताक्षर गरेका छौँ।
हस्,
कुलमान घिसिङलाई को क्षमतालाई दोहन गरेर नेपाललाई झिलिमिली बनाएका छौँ। नेपालको विकास भएको छ र उहाँहरूले त वास्तवमै भन्ने हो भने यो लोकतान्त्रिक स्वतन्त्रता अपहरण गरेर एकदलीय सिस्टम ल्याएर तानाशाही तन्त्र लादेर मान्छेहरूलाई हत्या गरेर हिंसा लादेर बुलडोजर चलाएर स्वतन्त्रता खोसेर सडकमा 1000 2000 मान्छे निस्किँदैनन् अनि ठुला कुरा गर्ने पत्याउँछ कसैले? जनमत हुनुपर्छ, जनमत सिद्ध गर्नुपर्छ। हामीले चुनाव मार्फत त्यो जनमत सिद्ध गरेका छौँ। हिम्मत छ भने यो संविधानमा त्यो प्रोभिजन छ, चुनाव लड्नुहोस्, आउनुहोस्, 2/3 साबित गर्नुहोस् र संविधान एमेन्डमेन्ट गरेर आफ्नो प्रावधान राख्नुहोस्। चुनाव लड्न नसक्ने, जनताले तिरस्कार गरेको, डाइनोसर बनाएको, खिर्राको बोटको जाइफल भएका, अनि त्यसपछि सतीदेवी रूपी महादेवले बोकेको सतीदेवीको लास रूपी राजतन्त्र बोकेर रुँदै कराउँदै हिँड्नेहरूले यो देशलाई मुक्ति दिन सक्दैनन्। तिनीहरू भनेको म तपाईँलाई भन्न चाहन्छु, यहाँ 46 सालपछिको सम्पत्ति छानबिन गर्ने कुरा चलेको छ।
हिम्मत छ भने पञ्चायतदेखि राणाकालदेखिको सम्पत्ति छानबिन गरौँ, राणा शासन पुनर्स्थापित हुन्छ कि हुँदैन भनेर डिबेट गर्नु र राजतन्त्र पुनर्स्थापित हुन्छ कि हुँदैन भनेर डिबेट गर्नु एकै हो। Once upon a time long long ago there was a king भने जस्तै यो इतिहासमा डाइनोसर भइसक्यो। अब तपाईँलाई अर्को कुरा म भन्न चाहन्छु, बगेको खोलो फर्किँदैन, इतिहास दोहोरिँदैन।
पुण्यजी, म तपाईँलाई यहीँ रोक्छु
नेपाल हेर्नुहोस्, नेपालमा राजतन्त्र राजतन्त्रको आफ्नै कारणले गएको हो। यो कम्बोडियाको जस्तो इतिहास यहाँ दोहोरिँदैन, किनभने कम्बोडियामा त्यहाँ अर्कै किसिमले गएको थियो। एकाध अपवाद हुन सक्छन्, तर गणतन्त्र भनेको आजको युगको आवश्यकता हो। तर यो गणतन्त्रसँग हामी एकदमै सन्तुष्ट छैनौँ।
एकैछिन।
समाजवादी गणतन्त्र हाम्रो लक्ष्य हो।
बजिरजी, पुण्यजीको भनाइअनुसार त नेपालमा गणतन्त्र नै ठिक रहेछ, राजतन्त्र आवश्यक रहेन रहेछ। जनताले फालेको राजतन्त्र तपाईँहरू किन फेरि ल्याउन खोज्दै हुनुहुन्छ?
उहाँको लागि गणतन्त्र ठिक छ हो। अहिले केही मुठीभर तस्करहरू, माफियाहरू, भूमाफियाहरू, अपराधीहरू जो छन् उनीहरूको लागि गणतन्त्र ठिक छ, त्यो ठिक हो।
जनताको लागि ठिक छैन,
तर जनतै छैन। जनतालाई जन्जिरमा, दलीय दासताको जन्जिरमा बाँधेर राखिएको छ, थुनेर राखिएको छ। उदाहरण दिन्छ इथियोपिया, नाइजेरिया, उहाँ कहाँ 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 दिन्छ अहिलेका नवविद्वानहरू, जसले उहाँलाई पाठ एउटा पार्टीको सही वाद विचार र सिद्धान्तको पाठ भोगाएको छ। इतिहास लिच्छवीकालदेखि आज यहाँसम्मको छ। राजा त्यस्ता राजा थिए जसको जनताको धुरीमा आगो पुत्यायो कि पुत्याएन भन्ने हेर्ने प्रताप मल्ल जस्ता राजा पनि थिए, छन्। र उहाँले आफै भन्नुभयो पृथ्वीनारायण शाह जसले राष्ट्रिय एकीकरण गरे र महेन्द्र शाह जस्तो राजा पनि भन्नुभयो। लाग्छ उहाँको कति कति कुराहरू सही पनि भन्नुहुन्छ। पृथ्वीनारायण शाह र बहादुर शाह पछाडिका राजाहरू खोपीमा बसेको राजा जसको शासन थिएन, आधार एउटा गाली गर्ने फोक्ला गाली जे गरे पनि भयो, राजाहरू राजा थिएनन्। र शासनमा त्रिभुवन एउटा राजा थिए के जसलाई 48 घन्टा दिल्लीमा लगेर थुनियो, त्यो थुनेर 48 घन्टा राख्दा पनि राष्ट्रियताको बारेमा सम्झौता त्रिभुवनले गरेनन्। र चाहिँ नि दिल्लीबाट फर्केर आइसकेपछि संवैधानिक प्रक्रियालाई स्वीकार गरेर ल यहाँ मोहन शमशेरले राजीनामा दिइसकेको अवस्थामा पनि उनले मेरा बाजेले तिम्रा बाजेलाई दिएको अधिकार आजकै मितिदेखि फिर्ता गरेको छु भनेर संवैधानिक प्रक्रियामा टेकेका छन् त्रिभुवन राजाले। त्यसपछि उहाँले ल्याउनुभयो महेन्द्र सरकार। आज नेपाल विश्व मानचित्रमा कसले खडा गर्यो? आज यहाँका राष्ट्रिय उद्योगहरू कहाँ गए? कहाँ गए? कम्युनिस्टहरूले राष्ट्रिय सम्पत्ति भन्ने कम्युनिस्टहरू निजीकरणमा गए, कमिसन तन्त्रमा गए। तर यहाँको औद्योगिक नीति 43वटा उद्योग चाहिँ कसले राजा महेन्द्रले गरे होइन, या पूर्व पश्चिम राजमार्ग राजा महेन्द्रले गरे होइन, 14 अञ्चल 75 जिल्ला राजा महेन्द्रले गरे होइन। यत्रो ठुलो योगदान बोकेको हजारौँ हजार काम 10 वर्षमा दसौँ लाख काम गरे राजा महेन्द्रले।
तर राजतन्त्र
तर 10 वर्षमा देशको अस्तित्व समाप्त पार्ने गणतन्त्र आज 12 वर्षमा देश के कहाँ पुग्यो? 63 सालपछिको नेपाललाई हेर्नुहोस्, यिनीहरूको लुछाचुँडी, हिजो चप्पल पड्काएर मागेर खानेहरू आज महलका मालिक, गगनचुम्बी महलका मालिक। आज तपाईँ देशका विभिन्न ठाउँमा हेर्नुहोस्, तारे होटल कसका छन्? तारे होटल कसका हुन्? हिजो ब्याङ्कको कृषिको ऋण तिर्न पर्दैन भनेर ब्याङ्क लखट्नेहरू, ब्याङ्कको अवधारणा सिद्धाउनेहरू आज ब्याङ्क निजीकरण कसका छन्? आज कमिसनकरण कसले गर्यो? नेकपा एमाले कमिसनकरण गरेर देशमा दलाल खडा गरे होइन? यी कुराहरू छिप्छन्। आदर्शका कुरा जसले पनि गर्छ, मैले पनि गर्छु आदर्श, तर संवैधानिक प्रक्रिया। उहाँहरूको गणतन्त्र कुन संविधानबाट आयो, कुन प्रक्रियाबाट आयो? उहाँहरूले राजासँग सङ्घर्ष गरेर लडाइँ जित्या हो। संसदको पुनर्स्थापना भनेर आन्दोलन गर्नुभयो, संसदको पुनर्स्थापना भनेर आन्दोलन गर्नुभयो, निरङ्कुश राजतन्त्रको अन्त्य भन्नुभयो। दिल्लीको शरणमा परेर दिल्लीको तलुवा चाटेर संसदको पुनर्स्थापना गराउनु भयो। संसदको पुनर्स्थापना राजनैतिक बेइमानी गरेर संविधान खारेज गर्नुभयो। 47को संविधानको धारा 27मा राष्ट्रिय एकताको प्रतीक र संविधानको संरक्षक अभिभावक राजा भनिएको छ। त्यही संविधानको 27(2) भनिएको छ संविधान संशोधन गर्ने वा खारेज गर्ने अधिकार राजालाई मात्र हुनेछ। त्यो लेख्दा एमाले थिएन, त्यो लेख्दा काङ्ग्रेस थिएन। त्यही काङ्ग्रेस र एमाले लेखेको संविधान आफूले गरेको सम्झौताको विपरीत गएर असंवैधानिक प्रक्रियाबाट आफ्नो अधिकारै नभएको कुरो, जसको अधिकारै छैन, गएर संसदबाट बैमानीपूर्वक चाहिँ गणतन्त्र घोषणा गऱ्यौँ भने राजा त एउटा दूरदर्शी राजा, ए तिमीहरूले गर्यो भने ल त तिम्रो चलाएर देखाऊ भनेर अनन्तकालसम्मको लागि नेपाल सरकारको जिम्मा जनताको नासो राख्न दिएको छु भने। तर उहाँहरू गणतन्त्रवादी, जनताको कुरा बोल्नेहरू, जनताकोमा उहाँहरूले चाहिँ राय लिन जानु भएन, जनताको नाममा पार्टी कार्यालयमा राय लिन जानुभयो। हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर 84-82% जनताले भन्यो, उहाँका कार्यकर्ताहरूले भने। तर गएर धर्मनिरपेक्षता गराउनु भयो। कसको इसारा गराउनु भयो?
नेपाली जनताले धर्मनिरपेक्षता मागेको थियो, सङ्घीयता मागेको थियो, कसको स्वार्थमा गराउनु भयो? उहाँलाई अहिले लाज लाग्दैन? आज सङ्घीयता फेल भइरहेछ। आज संविधान बनाएको 12 वर्ष यत्रो वर्ष भइसक्यो, अहिलेसम्म कानुन बनेको छैन। र यस्तो किसिमको एउटा के भन्छ भिजिल्यान्टे तालले देश चल्छ? खै देशको अस्मिता? जातीय नाराहरू दिनुभयो, जातीय राज्य बाँड्नुभयो, महिला र पुरुषका अधिकार बाँड्नुभयो। आज गाउँमा माथि माथिका कुरा गरेर हुँदैन, हावादारीमा रेल ल्याउने कुरा गरेर हुँदैन। गाउँमा गएर हेर्नुहोस् मान्छेको अवस्था के छ, तल पुगेर हेर्नुहोस्। आज गाउँ गाउँमा घर घरमा लोग्ने र स्वास्नीको लडाइँ, ओल्तिर पल्तिर काङ्ग्रेस र कम्युनिस्ट बनाएर मान्छेको लडाइँ गराएर शासन गर्ने प्रक्रिया, यो दिवा सपना धेरै चल्दैन, धेरै चल्दैन। अन्तर्राष्ट्रिय समुदायले हेरिसक्यो, यो भिजिल्यान्ते शासनले मुलुक चल्दैन भन्ने कुरा अन्तर्राष्ट्रियले बुझिसक्यो। आज मौनता, चुप भएर भन्नु परेको छ। यो मुर्दा शान्तिले शान्ति स्थायित्व समृद्धि दिन सक्दैन।
कुण्डेजीलाई सोध्छु म,
पहिलो कुरो त इतिहासका महान निर्माता जनता हुन् भनेर संसारभरि स्वीकारिएको छ।
तपाईँले एउटा कुरा भनिदिनुहोस्, गणतन्त्र कुन प्रक्रियाबाट ल्याउनु भयो उहाँले प्रश्न गरिसक्नु भएको छ, धर्मनिरपेक्षता कुन इसाराबाट ल्याउनु भयो?
हजुर सुन्नुहोस्, गणतन्त्र लाखौँ लाख नेपाली जनता लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद भन्दै आफ्नो रगत पसिना बगाएर बलिदानको मूल्य चुकाएर ल्याएको हो। यो कसैसँग भिक्षा मागेर भिक्षाम देई भन्ने टाइपले झोलीमा देउसी खेलेर पाएको गणतन्त्र होइन। यो जनताको वर्षौँदेखिको सपना हो। जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलालको सपना हो। बीपीलाई पनि हामी इग्नोर गर्दैनौँ। नेपाली काङ्ग्रेस पनि यो एजेन्डामा नारिन आइपुगेको हो। म तपाईँलाई भन्न चाहन्छु, यहाँको गणतन्त्रको छवि मेड इन नेपाल हो। मेनिपुलेट गर्न खोज्छन्। हिजो राजतन्त्रमा पनि गरेका थिए, अन्त पनि गरेका थिए र विवेक शाहको किताबले खुदै पोल खोलेको छ, दरबारभित्र पनि पश्चिमा लबीको थुप्रो प्रभाव थियो। म तपाईँलाई भन्न चाहन्छु अर्को कुरा
जनताले ल्याएको गणतन्त्र हो भने नेपालमा प्रधानमन्त्री हुने बित्तिकै सुरुमा किन दिल्ली भ्रमणमा जान्छन्?
हो, अरे बाबा पञ्चायतमा जाँदैन थिए, पञ्चायतमा गएका छैनन्,
पञ्चायतमा जान्थे बजिरजी?
पञ्चायतमा प्रधानमन्त्री भएर दिल्ली जाँदैनथे, पञ्चायतमा त प्रधानमन्त्री नियुक्त राजाको दरबारमा गएर चाहिँ शपथ लिन्थे, दिल्लीमा जान थिए, दिल्लीमा शपथ लिन जान्थे यिनी हुन्।
किन जाँदैन थिए?
किनभने तपाईँ सुन्नुहोस्, दिल्लीमा सुन्नुहोस्,
अहिले कार्यकारी अधिकार प्रधानमन्त्रीको छ। सुन्नुहोस्, प्रधानमन्त्रीको छ।
दिल्लीमा बसेर हुम्बीको भात खाने रोल्पामा चाहिँ सुरुको युद्ध गर्ने होइन।
तपाईँले एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँले यो डिस्कोर्स गर्दाखेरि मेरो पुरा कुरा सुन्नुपर्छ। तपाईँले मेरो बिचमा कुरा नकाट्नुहोला। यो डिस्कोर्स कल्चर हो। You are senior to me. किनभने एजको हिसाबले तपाईँ चारवटा भोटो बढी फटाउनु भएको छ, त्यसकारण तपाईँलाई म रेस्पेक्ट गर्छु। तर मेरो तर्क राख्दाखेरि तपाईँले कृपया हस्तक्षेप नगर्नुहोला, किनभने तर्कको एउटा सिलसिला हुन्छ। म कुरा राख्न चाहन्छु, अनुमति पाऊँ।
टु the पोइन्टमा जानुहोस्।
टु the point नै हुन्छ। म तपाईँलाई भन्छु, एउटा कुरा हेर्नुहोस्, पञ्चायत तपाईँले हरिबहादुर थापाको रजगज भन्ने किताब पढेपछि पञ्चायत कति भ्रष्ट नालायक थियो, कसरी राजा अहिले राजा भएका मानिसहरू कमिसन खान्थे, कसरी त्यो खेल खेल्थे, कसरी यिनीहरूले नेपालको अर्थतन्त्र डुबाउने कोसिस गरेका थिए भनेर तपाईँले ठ्याक्कै पढ्दाखेरि अहिले तपाईँलाई के लाग्छ भने, यदि राजनीतिक डिएनए टेस्ट गर्नुहुन्छ भने पूर्व राजा के राजा वीरेन्द्रका भाइ हुन्, महेन्द्रका छोरा हुन् भनेर तपाईँलाई शङ्का लाग्छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, कति कमिसन खान्थे, कसरी पैसा कमाउँथे। चाणक्यले भनेका छन् जुन राजा धनमा लोभी छ त्यसको अवश्य पतन हुन्छ। त्यही देखियो। दरबार हत्याकाण्डको रगतको छिटा लागेको पोसाक लगाएर सिरपेच लगाउने मान्छेहरूलाई जनताले अस्वीकार गरेका हुन्। आफ्नो एउटा वंशको विनाश गरेर त्यो ढङ्गले अगाडि जानेहरूलाई सायद प्रकृतिले पनि क्षमा नगर्ला। म अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, यो अस्वाभाविक रूपमा होइन, जनताले आन्दोलन मार्फत फ्याँकेको राजतन्त्र। अब यो राजतन्त्रसँग के सञ्जीवनी बुटी छ, के फिलोसफी हो? राजतन्त्र पुँजीवादी हो कि नवउदारवादी हो कि साम्यवादी हो कि समाजवादी हो? कुनै फिलोसफी नै छैन। अनि के पीसी सरकारले जादुको छडी घुमाए जस्तै नेपालको समस्या समाधान गर्न सक्छ? तपाईँले देख्नु भएन मोदी र अनि त्यसपछि योगीको अगाडि घोडा टेकेर गिडगिडाएको दिल्ली भिजिटमा को गएको छ? अहिले पूर्व राजा कहिले ब्याङ्कक बसेर कहिले कहाँ बसेर के गरिरहेका छन्? पञ्चायत कालमा वन विनाश गरेर त्यत्रो भ्रष्टाचार भएको, मूर्ति चोरी भएको, अनि त्यसपछि भ्रष्टाचारका त्यत्रा त्यत्रा स्क्यान्डल भएको, तुलसी गिरीले त्यत्रो भ्रष्टाचार गरेको, क्रिस्चियन भइसकेको तुलसी गिरीलाई प्रधानमन्त्री बनाएका हामीलाई विकृति विसङ्गतिको विषयमा थाहा छैन। नागरिक स्वतन्त्रता अपहरण भएको छ। ड्याङ ड्याङ शहीदहरूलाई तपाईँको रामनाथ दाहाल लगायतका मान्छेहरूलाई हत्या गरिएको छ। त्यस्तो गैर न्यायिक निर्दयी हत्या गरिएको पञ्चायती व्यवस्थाका प्रेतात्माहरू।
आज यी सिमे भूमे काँचो वायु प्रेत मसान जस्तो मडारिरहेका छन् र यी मुठीभर मान्छेहरू जनताबाट अस्वीकृत भइसकेको बिरबलको खिचडी पाक्छ कि भनेर आश गरेका यस्ता लाटा कसेरा जस्तो दिउँसै सपना देख्नेहरू, म तपाईँलाई भन्न चाहन्छु, सन् 1912मा चीनमा जब क्विङ वंशको राजतन्त्र अन्त्य भएको थियो, त्यसपछि डाक्टर सन यातसेन त्यहाँको राष्ट्रपति हुनुभयो, एक खालको रामराज्य चल्यो। पछि युएन सियाकाई र च्याङकाई सेकले गणतन्त्रलाई थङथिलो बनाइसकेपछि 1949मा महान कमरेड माओ सेतुङको उदय भयो। देङ स्याओपिङ हुँदै सी जिनपिङसम्म आउँदा अहिले संसारको सबैभन्दा उत्कृष्ट शासन प्रणाली रामराज्य जस्तै शासन चलिरहेको छ चीनमा। हो, हामीले पनि नेपाली काङ्ग्रेसले विकृत बनाएको गणतन्त्रलाई हामी अहिले चीनको गणतन्त्र जस्तै सम्मानित बनाउन चाहन्छौँ। मलाई राजतन्त्रप्रति कुनै दुर्भावना छैन। मेरो निम्ति त तन्त्रभन्दा ठुलो देश, म त देशलाई ठुलो ठान्छु। त्यस कारणले गर्दाखेरि देशभन्दा ठुलो नीति विचार सिद्धान्त कार्यक्रम रणनीति कार्यनीति हुँदैन, कुनै तन्त्र हुँदैन। म उहाँलाई पनि भन्न चाहन्छु, आउनुहोस्, यही सिस्टममा आउनुहोस्, प्रतिस्पर्धा गर्नुहोस्, संविधानमा आउनुहोस् र तपाईँले चुनाव लडेर 2/3 ल्याएर आफूले चाहेको व्यवस्था ल्याउन सक्ने प्रावधान छ। र मलाई पनि मन नपरेको हुनसक्छ कतिपय उपलब्धि नामका यी चिजहरू, त्यसलाई संविधान मार्फत बदल्ने एउटा अवसर प्राप्त भएको छ। तपाईँ प्रतिस्पर्धाबाट नभाग्नुहोस्, तपाईँहरू नजानुहोस्, आउनुहोस्, तपाईँहरूलाई पनि अवसर छ। त्यस कारणले गर्दाखेरि खुट्टाको घाउ जुत्ताको घाउ जुत्ताले निको पार्छ। गणतन्त्रको समस्याको समाधान पछाडि राजतन्त्रमा फर्किने होइन। उन्नत प्रकारको समाजवादी व्यवस्था, गरिबहरूको व्यवस्था, निमुखाहरूको व्यवस्था, भोकाहरूको व्यवस्था, सबैले गाँस पाउनुपर्छ, बास पाउनुपर्छ, सबैलाई शिक्षा स्वास्थ्य सुरक्षाको प्रत्याभूति हुनुपर्छ भनेर हामी अगाडि बढिरहँदा ऐरे गैरे नत्थे खैरे कुँडा कर्कट झार पत्करहरू किनारामा उभिएर फड्के किनाराको साक्षी भएर स्याल हुइया गोएबल शैलीको प्रचार गर्न सक्छन्। जनमत जुटाउनु पर्यो, जनमत मार्फत आउनु पर्यो, त्यो हिम्मत छ। म यो भन्न चाहन्छु, तपाईँ प्रतिस्पर्धामा आएर श्रेष्ठता साबित गर्नुहोस्। र म तपाईँलाई के भन्छु भने, हो, मेरो आदर्श त उरुग्वेको राष्ट्रपति जोसेफ मुजिका जस्तो हो, जसले 100% सम्पत्ति तलब गरिबलाई दान गरेका छन्। हामी होचिमिन जस्तो, सी जिनपिङ जस्तो शासकको परिकल्पना गर्छु। दुनियाँमा सी जिनपिङ जस्तो उत्कृष्ट शासक के राजतन्त्रबाट पैदा भएको छ? एउटा देखाउनुहोस् मलाई। फिडेल क्यास्ट्रो जस्तो त्यागी नेता राजतन्त्रले दिन सकेको छ? दरबारमा जन्मिएको ट्यापे गजडी मुन्द्रे सबै राजा हुने, जन्मको आधारमा वंशको आधारमा श्रेष्ठता दाबी गर्नु हुँदैन। आज पनि रुसमा कुनै अलेक्जेन्डर the ग्रेटको आत्मा फेरि बिउजिन्छ कि भनेर चर्चमा गएर भाकल गर्ने अनि त्यसपछि जर्मनीमा बिस्मार्कको कामना गर्नेहरूको कमी छैन। मित्र, यो सपना त्यागौँ। राजतन्त्र अब नेपालमा कहिल्यै फर्कँदैन, बगेको खोलो कहिल्यै फर्कँदैन। गणतन्त्र जिन्दाबाद। अब समाजवादी गणतन्त्रतर्फ मुलुक अगाडि गयो गयो।
अब
नेपालमा गरिबहरूको शासन कसैले खोज्न सक्दैन, निमुखाहरू र देशभक्तहरूको शासन अब आयो आयो। हामी यही दिशामा अगाडि बढेका छौँ।
उहाँलाई कस्तो छ भने वेद पाठ गर्ने, वेदको व्याख्या नगर्ने ब्राह्मण जस्तो, ब्राह्मणले वेदको व्याख्या गर्न नजान्ने, वेदको मर्म नबुझ्ने, व्याख्या चाहिँ पाठ चाहिँ गर्ने कि गरेर तस्मै नम तस्मै पढ्ने। त्यस्तै उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय मान्छेहरूको नाम भन्ने, कण्ठ पार्ने, त्यहाँदेखि एकहोरो गाली गर्ने, होइन एकहोरो एकतर्फी गाली गर्ने।
मैले पनि 4 वेद 18 पुराण पढेको छु सर, तपाईँले मलाई ब्लेम नलगाउनुहोस्।
तर उहाँले सुन्नुहोस्, पहिला राम्रो सुन्नुहोस्, पख्नुहोस्, सुन्नुहोस्, तरिका सुन्नुहोस्।
मैले पनि 4 वेद 18 पुराण पढेको छु, तपाईँले मलाई वेदको व्याख्या गर्ने जस्तो नभन्नुहोस्।
उहाँले के भने, उहाँले छोड्नुहोस्, तपाईँको मार्क्सवाद घाममा सुकाइदिनुहोस्।
मैले मार्क्सवाद पढेको छु, मैले जनताको पक्षमा बोलेको छु। त्यसकारण म आज पनि सडकमा भोक भोकै जनताको निम्ति हिँडेको छु, खटेको छु।
उहाँलाई अहिले पनि दम्ब छ, उहाँलाई दम्ब छ। यो मुलुकको राष्ट्र कसरी चल्छ? संवैधानिक प्रक्रियाबाट। संविधान, विधि, नीति र कानुनका कुरा उहाँले भन्नुहुन्न।
अनि संविधान छैन?
उहाँले एउटा कुरा पख्नुहोस्, सुन्नुहोस्, तपाईँ भर्खर के भन्नुभयो तपाईँले?
ए सर, संविधान छैन?
सुन्नुहोस् पहिला, तपाईँले सुन्नुहोस् पहिला, तपाईँले लिएको संविधान होइन, आतङ्कवादी दस्तावेज हो जुन राजनीतिक बेइमानीबाट आएको छ।
ल ठिक छ, बोल्नु। ल कसरी हो? यो प्रजातान्त्रिक दस्तावेज हो।
जुन संविधान तपाईँको, सुन्नुहोस् पहिला, तपाईँले ल्याएको आतङ्कवादी दस्तावेज आउँदाको दिन जनताले जलाइदिएका छन्, जनताले जलाएका छन्।
हामी समाजवादतर्फ अगाडि बढ्न चाहन्छौँ। ठिक छ, हेर्नुहोस्, यही संविधानले तपाईँलाई यस्तो अपशब्द प्रयोग गर्ने म्यान्डेट दियो।
केही दिएको होइन, तपाईँको संविधान दिएको होइन।
मैले अपशब्द प्रयोग गरेको छैन। यो आतङ्कवादी दस्तावेज होइन, यो जनताको रगतको मसीले लेखिएको संविधान।
बुझ्नु, सुन्नुहोस् पहिला, धैर्य भएर सुन्नुहोस्, सुन्नुहोस्, यो त आतङ्कवादी दस्तावेज हो।
संविधान भनेको चिसो अक्षरले लेखिएको कुरा होइन। यसमा जनताको न्यानो आत्मा स्पन्दित हुन्छ, यसमा एमेन्डमेन्ट हुन्छ।
पख्नुहोस्, धैर्यता पुरा सुन्नुहोस् अलि, त सुन्नुहोस्, तपाईँको पार्टीभित्र बसेका, तपाईँको अहिले सहमति र सहकार्य एकता गरेका काङ्ग्रेस र एमाले तपाईँलाई आतङ्कवादी भनेको, त्यो आतङ्कवादको बिललाई अहिलेसम्म क्लियर भएको छैन र त्यसैमा समाहित भएका काङ्ग्रेस र एमाले त्यसैमा गएका छन्।
ठिक छ, ल ठिक छ, कोही बात छैन।
त्यसैले यो आतङ्कवादीको दस्तावेज हो। हिजो तपाईँकै पार्टीका कार्यकर्ताहरू के अरे एउटा लिङ्गन के विष्ट भन्ने
नेपाली काङ्ग्रेसले आतंकवादी भन्यो होला, तर नेकपा एमाले कहिले पनि माओवादीलाई आतंककारी भनेको छैन।
उसले गएर आतङ्कवादी भनेर सुन्नुहोस्, पख्नुहोस्, सुन्नुहोस्, तपाईँको त्यो सुन्नुहोस्, सन्धि एउटा विष्ट
त्यसकारण पार्टी एकता भएको छ। इतिहासको गलत व्याख्या नगर्नुहोस्।
माओवादीको एउटा भाइ उसले गएर अन्तर्राष्ट्रिय अदालतमा उजुर गरेको छ,
ए तपाईँलाई थाहा छ, सुन्नुहोस्, त्यो भाइ भनेको कहिले लडाएको छैन, पख्नुहोस्, त्यो भाइ कहिले पनि लडाएको छैन, म प्रमाण दिन्छु।
होइन? अब कुराहरू त छ कि त्यो तपाईँले भोलि गर्नु होला। तपाईँहरूले घमण्ड गर्नु, हिजो तपाईँलाई होइन,
त्यो भान्से हो, जनमुक्ति सेनाको क्याम्पमा गएर भात पकाउने मान्छेलाई आज लडाकु बनाएर, नक्कली लडाकु बनाएर पेश गरिएको छ।
तपाईँलाई त्यो दम्ब होला, हिजो गाउँमा गएर पिस्तोल देखाएर मान्छेलाई लुटेको तपाईँलाई त्यो दम्ब होला, रातिमा 50 जना भएर एउटा गरिबको घरमा गएर लुटेर बाहिर ल्याएर घाँटी चापेको, मारेको, पिटेको, रगत खाएको त्यो होला, त्यो रहँदैन।
अनि तपाईँलाई पनि शाही शासनमा गाउँ गाउँ गएर बम पड्काएको, जनता मारेको, बस्ती बस्तीमा आतङ्क फैलाएको, सरकारी आतङ्क फैलाएको त्यो खालको दम्ब होला तपाईँहरूलाई पनि।
बुझ्नुभयो? तपाईँले सुन्नुहोस्, तपाईँले एउटा कुरा सुन्नुहोस्, होइन, तपाईँ त अहिले हिजो पञ्चायतको प्रतिकार समिति जस्तो प्रतिकार समिति जस्तो गरेर हिँड्नु भएको छ, बुझ्नुभयो?
शाही
तपाईँलाई थाहा छ, तपाईँले ल्याएको प्रजातन्त्र होइन।
आतङ्ककारीहरूले जनताको मान्छेलाई दुत्कार्न पाइँदैन। हामी जनताबाट स्वीकृत छौँ, चुनाव लड्नुहोस्, शाही आतङ्ककारी मुर्दाबाद।
मलाई सुन्नुहोस्, मलाई बोल्ने अधिकार तपाईँले दिएको होइन, मेरो बोल्ने अधिकार उहाँले दिएको होइन। बोल्ने अधिकार त पञ्चायतका विरुद्ध सङ्घर्ष गरेर हामीले ल्याएको, 47 साल हामीले ल्याएको प्रजातन्त्रमा बलात्कार गरेर उहाँहरूले उहाँ लुट्न जानुभयो, उहाँ ल्याएको
वाह, क्या मजाको प्रतिस्पर्धामा आउनुहोस् न सर, प्रतिस्पर्धामा आउनुहोस्, ब्यालेट बक्सबाट चुनौती दिनुहोस् नेकपालाई।
के प्रतिस्पर्धा तपाईँ सिकाउनुपर्छ मलाई, तपाईँ सिकाउनु आउनुहोस् जनमत सङ्ग्रहमा, तपाईँको प्रधानमन्त्रीलाई भन्नुहोस्, ल्याउनुहोस्।
ल आउने सदाको, ल ठिक छ, ठिक छ, अनुमोदन गर्नुहोस् प्याक। अब तपाईँको मैले एउटा राजावादीलाई सोधेँ, तपाईँहरू जनमत सङ्ग्रहको लागि तयार हुनुहुन्छ भन्दा छैनौँ भने, किन भनेको जनमत सङ्ग्रहले सदाको निम्ति राजतन्त्रको कोर्स समाप्त पारिदिन्छ भनियो।
47को संविधान ठिक थियो कि थिएन भनेर ल्याउनुहोस्, घमण्ड गर्ने, आतङ्कवाद त देखाउने संहिता होइन, ल्याउनुहोस्।
सक्नुहुन्छ?
तपाईँको नेतृत्व, तपाईँको प्रधानमन्त्रीलाई भन्नुहोस्, होइन, तपाईँको त्यो चाहिएन, तपाईँको प्रधानमन्त्रीलाई भन्नुहोस् संहिता गणतन्त्र धर्मनिरपेक्षता कि भन्नुहोस्, सुन्नुहोस् पहिला, संहिता गणतन्त्र धर्मनिरपेक्षता रोज्छौ कि राजतन्त्र प्रजातन्त्र रोज्छौ भनेर ल्याउनुहोस्, चुनाव गरौँ।
राजतन्त्र कि गणतन्त्र जनमत सङ्ग्रहमा जाने हिम्मत छ? के चाहिएन? हिम्मत छ?
भागेर हिँड्छ यिनीहरू, मुख देखाउनु लाग्छ।
सुन्नुहोस्, कहाँ भाग्छन्?
आज तपाईँका नेता सुन्नुहोस् है पहिला, तपाईँको नेता सुन्नुहोस्, तपाईँको नेता अहिले जनतामा जान सक्दैन, सैन्य शक्तिको बलमा हिँड्ने तानाशाहहरू, गुन्डाहरू आज सेनाको बलमा, पुलिसको बलमा हिँड्नेहरू जनतामा विश्वास छैन, जनतामा विश्वास छैन, जनताबाट जनताले पिटेको इतिहास छ।
तपाईँ इतिहासको गलत व्याख्या नगर्नुहोस्। हिजोका शाही आतंककारीहरूको आवाज ठुलो भएको छ, संविधानले कन्ट्रोल गर्न सक्छ। वाह,
प्रचण्डलाई ए माओवादीकै कार्यकर्ताले गाला फुटाउँदै हान्यो, पड्काएन, झलनाथ खनालको गाला फुटाउँदै हान्यो।
हेर्नुहोस्,
यी नेता हुँ भन्नेहरूलाई आफ्नै कार्यकर्ताले जुत्ताले हानेर पठाएका छन्।
तपाईँ अनर्गल कुरा गर्दै हुनुहुन्छ, अनर्गल वाहियात प्रचारबाजी गर्नुभएको छ।
अनर्गल पढ्नु भएको छ, देख्नु भएको छ, के को त्यो हल गर्नु तपाईँले?
अर्को सुन्नुहोस्, यहाँ राजाभन्दा चर्का राजावादीहरू गल्ली गल्लीमा गल्ली गल्लीमा भुकिरहेका छन्।
जनताले पिटेर लखटिहान्।
म तपाईँलाई भन्न चाहन्छु, राजा आफै नारायण हिटी छोडेर म गएँ बाबा भनेर फर्किसकेपछि अहिलेसम्म राजाले म राजतन्त्र फर्काउन चाहन्छु भनेका छैनन्।
अब अझै त्यो दम्म छ, तालिम त्यही छ।
यदि भन्यो भने हामी संविधान त व्यवहार गर्छौँ, राजाभन्दा चर्का राजावादीले राजतन्त्र ल्याउँछु भन्दैमा हुन्छ?
मैले सुन्नुहोस्, पख्नुहोस्, तपाईँ के भन्नुहुन्छ?
राजा आफै निस्केर गएका हुन्, स्यालुट गरेका हुन्, राजालाई राजतन्त्र चाहिँदैन, तपाईँहरूलाई के मतलब?
तपाईँसँग बोलेको होइन,
राजा अब गणतन्त्रमा आएर प्रतिस्पर्धा गर्नुपर्छ।
तपाईँसँग बोलेको टुङ्गो छ। अहिले भर्खर म के भन्नुभयो? म बोल्दा तपाईँले डिस्टर्ब नगर्नुहोस्, तपाईँ बोल्दा मैले गर्नु, अहिले डिस्टर्ब किन गर्नुहुन्छ?
ल ठिक छ, ल तर तपाईँ सभ्य भाषा प्रयोग गर्नुहोस् है सर।
तपाईँ सुन्नुहोस्, तपाईँले पहिला मैले सबै गरेको छु। तपाईँकै सरकारमा भएका आबद्ध भएका पार्टीहरूले आतङ्कवादी भनेको कुरा मैले भनेको छु।
तपाईँ हजुर,
मैले आतङ्कवादी भने होइन।
अरे बाफरे, एक समयमा कसले के भने यो छोडिदिनुहोस्, आजको कुरा गर्नुहोस्।
एक अर्को कुरा सुन्नुहोस्, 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 पक्नुहोस्। त्यसपछि भन्दैछु मैले, तपाईँहरूको नेताले हामीलाई भन्थे प्रजातन्त्रमा विश्वास गर्ने, लोकतन्त्रमा विश्वास गर्नेहरू जनतामा जान्छन् र उनको सुरक्षा जनताले दिन्छन्, तानाशाहहरू सैन्य बलको ताकतमा हिँड्छन्। हिजो हामीलाई त्यही भन्थे। आज म देख्दैछु लाखौँ लाख सेनाको बलमा यी नेताहरू भन्नेहरू हिँड्छन्। जनतामा विश्वास छैन, जनतामा विश्वास। यिनले लिएको नीति तथा कार्यक्रम हेर्नुहोस्, जनताको हितमा के छ? एउटा कार्यक्रम बताउनुहोस्, गरिबको उपकार गर्ने के छ? यिनले पानी किन्नुपर्ने, पिसाब गरेर पैसा तिर्नुपर्ने, मऱ्यो भने पैसा तिर्नुपर्ने, जन्म्यो भने पर्ने थियो कहिले किनिन त्यो त्यतिखेर होइन।
त्यो पञ्चायतमा थिएन, पानी किन्नुहुन्न थियो, मिनरल वाटर। त्यतिखेर मिनरल वाटरको विश्वमा कम प्रचलन थियो।
तपाईँ पञ्चायतमा जन्मिनु भएको थियो होइन, तपाईँ जन्मिनु भएको थियो कि भएको थिएन मलाई थाहा छैन, तर पञ्चायतमा धर्मशाला राख्थे।
तपाईँ आजको कुरा गर्नुहोस्। ठिक छ।
मान्छेले बाटोमा चाहिँ घैँटोमा पानी राखेर मान्छेलाई पानी खुवायो भने धर्म हुन्छ भन्थे।
ए तपाईँ पञ्चायत विरुद्ध लडे भन्नुहुन्छ, यहाँ कन्ट्रोभर्सियल कुरा आयो, त्यस्तो व्यवस्था विरुद्ध तपाईँ किन लड्नुभयो त?
हामी त्यो गर्दै बुझेको बुझ्नुभयो? हो त्यो सुन्नुहोस्, संस्कारको कुरा भन्दैछु मैले।
त्यसो भए किन लड्नुभयो त्यस्तो पञ्चायत लोक कल्याणकारी वाहियात कुरो?
हो तपाईँ पहिला बुझ्नुहोस्, पहिला बुझ्नुहोस्। हो, तपाईँ जस्ता मान्छेहरू जन्माउने काम गर्नलाई सङ्गठनको अधिकार दियो भने राम्रो हुन्छ। एउटा हामीले एउटा मैले भने नि, एउटा लेनिन विष्टले भने जस्तै बाल अधिकारको दुरुपयोग। हामी त एउटा स्कुलमा पढ्ने केटा, तपाईँ सुन्नुहोस्, पहिला धैर्य सुन्नुहोस्।
त्यो लेनिन विष्ट नि नक्कली लडाकु।
मान्छे लक्कली सक्कली मलाई थाहा छैन, कुरो सक्कली मान्नुपर्छ। हामी एउटा अबोध केटा 8 कक्षा पढ्थ्यौँ। हो, हामीले प्रजातन्त्रको भरममा हामी लाग्यौँ, लड्यौँ, जेल नेल खायौँ, तर जे भनेर गरे त्यसको यो गणतन्त्रमा कस्ता नेता हुने माओवादीहरू, यी काङ्ग्रेस एमाले छन् नि, चोरायो चोरायो भने आफूले चोरेर त गऱ्यो, चोरायो र अर्कोलाई बताउने।
आज शोषक र सामन्त भने शोषक सामन्तको एकै पार्टीपट्टि छैन। ल्याउन् हिम्मत गरेर यिनी माओवादी काङ्ग्रेस एमाले चाहिँ नि सम्पत्तिको स्रोत प्रमाणित गरौँ। आज अरबौँपति कहाँ छन्? हिजो 10 जना मान्छे मारेर खोला फालेका मान्छेहरू, मान्छे मार्दै हिँडेका मान्छेहरू जसको घर बास थिएन, आज अरबौँ अरबका महल कहाँबाट बने?
त्यसो भए राजाको पनि सम्पत्ति छानबिन गरौँ, राजावादीको पनि गरौँ।
खोजौँ। राजाको सम्पत्ति त राजाको सम्पत्ति राज्य हो, राजा भनेको राज्यको मालिक हो।
यस्ता अमूर्त कुरा गर्दा हुन्छ। कतिवटा उद्योगमा सेयर छ, कति ठाउँमा लगानी छ।
के हुन्छ?
पञ्चायत कालमा पम्फा देवीको नाममा रहेको स्विजरल्यान्डको पैसा फ्रिज भयो, अरबौं राज्यको सम्पत्ति फ्रिज भयो, त्यो रानीको पैसा रहेछ।
किन नहुने? खै त तपाईँको होइन, तपाईँको दुई तिहाई निकाले खै होइन, होइन दम्ब होइन, यिनको होइन, यिनले दम देखाएर गरून्।
पञ्चायतमा पम्फा देवी भनेको ऐश्वर्याको पैसा, नेपालको पैसा लगाएर विदेशमा थुपार्ने।
हिजो मदन भण्डारीको हत्यारा भन्थे, मदन भण्डारीको श्रीमती राष्ट्रपति छन्, मदन भण्डारीको हत्यारा समातेर देखाउन्। पम्फादेवी ठकुरी सासु हो कि बुहारी भनेर नारा लगाउने कम्युनिस्टहरूले आज सुन्नुहोस्, पम्फादेवीलाई पक्रेर ल्याउन्, होइन लिएर आउनु पहिला, त्यो खाता लिएर आउन्।
दरबारका पम्फा देवी भए पो पक्रिने, मरिसकेको पम्फा देवी कहाँ स्वर्ग गएर पक्रिने?
अनि यिनीहरूले आज स्विजरल्यान्डमा पैसा कसको रहेछ, आज पत्री पत्रिकाले सारा लेखेका छन्, स्विजरल्यान्डमा पैसा राख्ने हैसियत कहाँबाट बनाउनु हिजो हलो जोतेर खानेहरूको, यो पनि हेर्न चाहन्छन् जनताले।
ल ठिक छ, मैले आफ्नो कुरा राखौँ।
भोलि समय आयो भने यिनको सम्पत्तिको स्रोत।
ठिक छ, यो डिबेटलाई अन्तिम मोडमा पुऱ्याउँ, म आफ्नो कुरा राख्छु।
र अर्को सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्, अझ राम्रोसँग सुन्नुहोस्। राज्यमा दुईवटा प्रमाणपत्र हुन्छन्, एउटा समाजको
मलाई बाथरुम जान आवश्यक छ, यो डिबेट छिटो टुङ्ग्यौँ, मेरो पेट ठिक छैन।
सदस्य हो भने समाज सदस्यको चाहिँ प्रमाणपत्र भनेको नागरिकता हो। अर्को भ्रष्टाचारी होइन, म लुटेरो होइन, म डकैती गरेको छैन भन्ने प्रमाणपत्र हो भने सम्पत्तिको प्रमाणीकरणको प्रमाणपत्र हो। त्यही हो, दुईवटा आधार हुन्छन्। जबकि नागरिकता बेचिएको छ, नागरिकता विदेशीलाई बेच्ने, सम्पत्तिको स्रोत प्रमाणितको कागज नबनाउने, ऐन नबनाउने, अनि जसले जति सक्यो लुट्ने, अनि आफ्नै पार्टीका कार्यकर्ताहरू आतङ्कित छन्। हामी त के कुरा, जनताको के कुरा?
पुण्यजी, हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर ठिक छ।
तपाईँका नेता दलहरूले सम्पत्तिको स्रोत खुलाउन सक्छन्, तयार छन्?
सम्पत्तिको स्रोत हेर्नुहोस्, म त सडकमा आधी पेट खाएर देशको निम्ति, समाजवादको निम्ति, जनताको निम्ति लडेको मान्छे। म जस्ता लाखौँ लाख आदरणीय नेता कार्यकर्ताहरू हुनुहुन्छ।
समाज लुटेर समाजवाद आउँदैन।
मेरो कुरो सुन्नुहोस् न सर, तपाईँको यत्रो धैर्यतापूर्वक हामीले सुन्यौँ, शालीन र शिष्ट ढङ्गले पेश हौँ, चर्को स्वरमा कुरा गर्दैमा, पूर्वपक्ष गर्दैमा इतिहास दोहोरिँदैन, वर्तमान भविष्यतर्फ अगाडि बढ्छ।
चर्को तपाईँ बोल्नुहुन्छ,
यी अतीत उग्राएर वर्तमानमा लाटो कसरी जस्तो बाँच्नु हुँदैन।
सत्य सत्य हुन्छ, सत्य न पूर्व हुन्छ न वर्तमान हुन्छ।
म तपाईँलाई तथ्य राख्न चाहन्छु एकछिन।
सत्य पूर्व र भविष्य हुन्न, सत्य सधैँ वर्तमान हुन्छ।
ठिक छ, अहिलेको सत्य के हो? फ्याक्ट फाइन्डिङ गर्नुहोस्, रियालिटीमा जानुहोस्। अहिलेको सत्य गणतन्त्र हो। ठिक छ, तपाईँहरू आफ्नो यथार्थको धरातलमा उभिएर आँखा खोलेर दोषी चस्माको धुलो पुछेर अगाडि हेर्नुहोस्, तथ्य देखिन्छ।
होइन, संवैधानिक विधि हो।
म तपाईँलाई एउटा प्रस्ताव राख्न चाहन्छु, राजतन्त्र कि गणतन्त्र भन्ने यदि उहाँहरूलाई धेरै हुटुटी छ भने जनमत सङ्ग्रहमा जाउँ, च्याप्टर क्लोज। किनभने जनतालाई हामी जनार्दन ठान्छौँ, भगवान ठान्छौँ, हामी जनतालाई न्यायाधीश ठान्छौँ भने जनता जनार्दनमा किन अनुमोदित नहुने? त्यो पनि प्रस्ताव स्वीकार्य। ल ठिक छ, सदाको निम्ति एउटा विषय टुङ्गो लाग्छ। हामीलाई आशा छ हामी 2/3 मेजोरिटीसहित गणतन्त्रलाई विजय गराउन सक्छौँ। नम्बर 1, मेरो यो च्यालेन्ज होइन, अनुरोध, किनभने म त्यो लेजिटिमाइज संस्थाको प्रमुख पनि होइन, हेड अफ the state पनि होइन, त्यसकारण मेरो यो एउटा अपिल हो, आह्वान हो। दोस्रो कुरो, राज्यमा प्रमुख कार्यकारी प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने एउटा फाइट पनि छ। ठिक छ, कोही बात छैन, निर्वाचित प्रधानमन्त्रीको प्रस्ताव सायद नेपालमा एप्रोप्रिएट होला, त्यो पक्षमा पनि हामी जान सक्छौँ। शासकीय स्वरूप कस्तो हुने त्यसमा डिबेट हुन सक्छ। तेस्रो कुरो भनेको पञ्चायत कालदेखि मात्रै होइन, राणा कालका धन्दा सेठहरू, अरबपतिहरू, 245 वर्षसम्म राज्य लुटेका लुटेराहरू, हेर्नुहोस् यहाँ कति पैसा छ स्विस ब्याङ्कमा पैसा राख्ने, अनि त्यसपछि पञ्चायत कालदेखिका राणा कालदेखिका खतरनाक महासामन्त सामन्तहरूको एक एक राजादेखि रङ्कसम्म जसको सम्पत्तिमा शङ्का छ सबैको हामी छानबिन गरौँ। एक एक दुधको दुध पानीको पानी छुट्टिन्छ। तयार? एउटा कुरा यो।
तयार
दोस्रो तेस्रो कुरो भनेको के हो भने पञ्चायत कालमा जे जे विकृति विसङ्गति थियो, भ्रष्टाचार थियो, तानाशाही तन्त्र थियो, हत्या थियो, लुट थियो, अपराध थियो, ती सबैको केही न केही बाई प्रडक्ट बोकेर आएछौँ।
त्यो शान्ति भयो।
र म पनि केही कुरामा असन्तुष्ट र असहमत छु। एउटा आदर्श नेता प्लेटोको फिलोसोफर किङ जस्तो हुनुपर्छ, उठ जोगी फड्कार छला, जता जला उतै खाला, भोक न भकारी पिर न सुर।
किन प्लेटोमा जानुहुन्छ तपाईँ? पृथ्वीनारायण शाहकै उसमा जानुहोस् न,
तपाईँको राजाले आफूलाई सर्वहाराकरण गर्न सकेका छन्?
पृथ्वीनारायण शाहकै कुरा गर्नुहोस् न। तपाईँले घुस लिने दिने के हुन् भनेको दुश्मन हुन् भनेको, राष्ट्रका दुश्मन।
हेर्नुहोस्, राजमहलमा जन्मना साथ राजा हुने यो खालको सामन्ती प्रथा, यो वंशको श्रेष्ठता अन्त्य हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, यो राजाले आफ्नो सम्पत्ति जनतालाई दिन सक्छन्?
दलीय राजा चाहियो तपाईँलाई, सङ्गठित राजा चाहियो।
यो राजाले सीमा मिचिँदा, यो पूर्व राजाले सीमा मिचिँदा, नेताको कुरा छोड्नुहोस्, तपाईँले राजालाई यता सुन्नुहोस्, तपाईँले यो पूर्व राजाले सीमा मिचिँदा बोलेका छन्।
तपाईँको नेताले त दिन सक्दैन। के गर्नु आएको नेता, के को लागि आएको?
नागरिकता विधेयकको कुरा गर्नुभयो तपाईँले, कम्युनिस्टहरूकै कारणले अहिले काङ्ग्रेसले पेश गर्न खोजेको नागरिकता विधेयक रोकिएको, अमरेश कुमार सिंह र गगन थापा मडाइरिएकै छन् नागरिकता विधेयक पास गर्नु पर्यो भनेर, तर हाम्रै कारणले यो रोकिएको छ।
ठिक छ पुण्यजी,
अर्को कुरा म भन्न चाहन्छु, कम्युनिस्टहरूले यो देश बचाए, कम्युनिस्टहरूले रक्षा गर्छन्, कम्युनिस्ट समाजवादतर्फ अगाडि बढ्छन्।
63 सालमा कसले पास गरे हो?
अब हामी तपाईँलाई अन्तिममा के भन्न चाहन्छौँ भने यो देशको राष्ट्रियताको निम्ति, हाम्रो यो भूगोलको रक्षा, नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको रक्षाको निम्ति आफ्नो प्राणको आहुति दिन पनि शिरमा कफन बाँधेर जमिनको रक्षाको निम्ति आवाज हामी कम्युनिस्टले बुलन्द गरेका छौँ।
अब
नाकाबन्दी विरुद्ध हामी लडेका छौँ। चीनसँग पारवन ऐतिहासिक सम्झौता हामीले गरेका छौँ। नेपालमा चीन र भारतलाई लडाउने पश्चिमा शक्तिको खेलोमेलो छ, यो हुन दिँदैनौँ। सी जिनपिङको भिजिट रोक्ने यहाँ प्रयत्न भएको छ। सी जिनपिङको भिजिटपछि नेपालमा अरबौँ लगानीको घोषणा हुन्छ, ठुला ठुला प्रोजेक्ट अगाडि बढ्छन्, राष्ट्रिय गौरवका कारखानाहरू हामीले पुनर्स्थापित गरेका छौँ। काङ्ग्रेसले कौडीको मोलमा बेचेको कारखानालाई हामीले फेरि पुनर्जीवित गर्ने, राष्ट्रिय स्वाधीन अर्थतन्त्र बनाउने, जिडिपी अगाडि बढाउने, त्यसपछि विकासका मेगा प्रोजेक्ट, शान्ति विकास स्थिरतामा अगाडि बढ्ने हाम्रो यो लक्ष्य हो।
हस् पुण्यजी,
प्रसङ्ग बाहिर गयो के हो?
मौका दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँ के गर्ने थाहा छैन।
Thank you so much.
तपाईँहरूले कफन बाँधेर, टाउकोमा कफन बाँधेर देश र जनता लुट्ने काम गऱ्यौँ, यही यथावत रहनुपर्छ भन्नुहुन्छ भने ठिक छ, तपाईँ टिकाउसको दिन्छ होइन भने राष्ट्र र जनताको हितमा निष्कर्ष निकाल्यो भने संवैधानिक विधि हो, संवैधानिक प्रक्रियाबाट सहमतिको आधारमा जान सक्यो भने धेरै राम्रो।
निष्कर्ष के आयो त?
तर सहमति होइन, मुठभेड
उहाँले गणतन्त्र
ल ठिक छ,
हो भने
राजतन्त्र भनेर जनमत सङ्ग्रह गरौँ भन्दै हुनुहुन्छ।
ठिक छ, ठिक छ,
उहाँ अहिलेसम्म के हेर्नु भएको थियो?
गरौँ त, कोही बात छैन, हामी त तयार छौँ।
के हेर्नु भएको थियो अहिलेसम्म?
जनमत ल्याउनुहोस्, श्रेष्ठता साबित गर्नुहोस्, हामीलाई चकित बनाउनुहोस्।
उहाँले के हेर्नु भएको थियो अहिलेसम्म? अहिले उहाँको सैन्य शक्ति छैन, हिजोका माओवादी युद्धका छैनन्।
हामीलाई थाहा छ दुई तिहाई हामी विन ओभर गर्छौँ।
उहाँले भनेर हुन्छ?
तागत छ भने आउनुहोस् मैदानमा, प्रतिस्पर्धाको निम्ति आउनुहोस्।
उहाँलाई पुग्छ? उहाँले गर्न सक्छ?
मल्टिपार्टी डेमोक्रेटिक सिस्टम खत्तम बनाउँछु भनेर हुँदैन।
हिम्मत छ? उहाँलाई गाउँमा गएर चाहिँ हिँड्दै त डर भयो, सिनाले जानुहुन्छ।
गणतन्त्र विरुद्ध गणतन्त्रको झुसिलो डकार नडकारौँ।
गणतन्त्र उहाँसँग छ, गणतन्त्र उहाँसँग छ, खुकुरी तन्त्र उहाँसँग छ, खुर्पा तन्त्र उहाँसँग छ।
बन्दुकतन्त्र
हिजो त्यही गाउँका निमुखा जनतालाई खुर्पाले काटेको, घाँटी थिचेर मारेको, रुखमा झुडाएर मारेको जनताले बिर्सेको छ। त्यही लाँदै जानुहुन्न।
पञ्चायतमा एकेबहादुर थापालाई फाँसीमा झुन्ड्याएको, रामनाथ दाहालको अमानुषिक तरिकाले हत्या गरेका, त्यो हत्याको रगतले कपडा कटकटिएका, दरबार हत्याकाण्डको रगत जिउभरि लाएकाहरूले अहिले हामीलाई गणतन्त्र र संविधानको पाठ सिकाउन मिल्दैन। हामी यही भन्न चाहन्छौँ।
पढेको भए सिक्ने, सिक्न आतङ्क मचाउनेहरूले चाहिँ संविधानको कुरा सिक्छन्, विधिको कुरा सिक्छन्, विधिको कुरा सिक्छन्।
धन्यवाद, नमस्कार। को आतङ्ककारी हो? शाही आतङ्कवाद हामीलाई स्वीकार्य छैन।
जसले होइन, जसले सहजै आफ्नो पुर्खाहरूले देखि चलिआएको शासन व्यवस्थालाई सहजै छोडेर पछाडि छोडिदिन्छन्, त्यो शाही आतङ्कवाद।
जनता दासतामा बाँच्न चाहँदैन।
जसले खुकुरी र भाला तरवारले मान्छेलाई रोपी रोपी मारेर, बोका चोरेर कुखुरा चोरेर गाउँमा बस्न नदिएर आउँछ, त्यो
अनि
ठिक छ,
चाहिँ शान्तिवाद।
पञ्चायतमा रामनाथ दाहालहरूको हत्या भएपछि हत्या होइन?
त्यो शान्तिवाद को रामलाल दास, तपाईँ जान्नु रामलाल दासको पाठ मलाई पढाउने? त्यो बेलामा विधि थियो, हो, त्यो बेलामा विधि थियो, राज्यको शासन व्यवस्था विरुद्ध हिँड्नेलाई गर्ने भन्ने थियो, त्यो अनुसार गए।
के उनी मारिएका होइनन्? शहीदहरू मारिएनन्? विधि होइन सर। त्यस कारणले गर्दाखेरि यो देशमा अहिले शान्ति विकास स्थिरताको पक्षमा हामी अगाडि बढेका हौँ।
पञ्चायत उहाँ आधुनिकता, सुन्नुहोस् अब एउटा कुरा भन्छु, उहाँ आधुनिकतावादी। पञ्चायतमा रामलाल दाहाललाई मारो, मैले तँलाई मार्छु। पञ्चायतमा लुट्यो, मैले लुट्छु। पञ्चायतमा दरबार थियो, मैले दरबार बनाउँछु। पूर्वाग्रह भएर शासन राज खोज्नु खोज्नु भएको, प्रतिशोधपूर्ण शासन ल्याउनु खोज्नु भएको। उहाँको त आफ्नो त केही रहन्छ, उहाँको आफ्नो भिजन त केही छैन।
होइन, हामी त अतीतलाई बिर्सिएर रिकन्सिलिएसन गर्न, अब राणा शासन आउँछ कि आउँदैन भनेर डिबेट गर्ने।
राणाहरूले होइन, राणाहरूले दरबार बनाए, मैले दरबार बनाउँछु, त्यही हो।
राणा शासन गइसक्यो, उहिलेको कुरा खुइल्यो, अब आउँदैन।
राणा शासन आउँछ आउनु होइन, राणा त आइसक्यो, नयाँ राणा होइन।
राणा शासन आउँछ कि आउँदैन भनेर डिबेट गर्नु र राजतन्त्र आउँछ कि आउँदैन भन्नु उति हो।
तपाईँलाई कति ख्याल छ, तपाईँको दिमागमा के छ मलाई थाहा छैन। हिजो एउटा राणाहरूको परिवारले शासन गर्थे हो, त्यसलाई राणा शासन भन्यो। अहिले त्यसको परिमार्जित रूपमा नेताका भाइ भतिजा स्वास्नी साला साइलीहरूले शासन गरेका छन्।
ठिक छ। अब
राणा शासन गर्ने नेता शासन आएको छ।
तपाईँ पनि आफ्नो मुद्दाबाट पछि हट्नु भएन, उहाँ पनि आफ्नो मुद्दाबाट पछि हट्नु भएन।
हजुर,
अब यसको निर्णय चाहिँ जनतालाई नै छोडिदिउँ हामी।
समाजवादी गणतन्त्र जिन्दाबाद। जनता अब निमुखा भोका नाङ्गा गरिब जनताहरूको पक्षमा समाजवादको दिशामा हामी अगाडि जान्छौँ। हामी जोगी जस्तो बनेर त्यागी भएर हामी सारा भोगीहरूसँग सामन्तहरूसँग लडेर अगाडि बढ्छौँ।
अहिलेको शासन कसको पक्षमा गएको छ? कसको पक्षमा गएको छ अहिलेको शासन?
धन्यवाद, नमस्कार।
हस्, thank you very much यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, thank you so much. हस्, हजुर, thank you.
ल धन्यवाद पुण्यजी।